दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सरिता केसी हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ। आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय एउटा दाङमा घटेको घटना, जुन नेपाल आर्मीका जवानले डिभोर्स भएकी श्रीमतीलाई खुकुरी प्रहार गरेर घाँटी रेटी रेटी त्यसरी मारे भन्ने एउटा अलिकति विवाद आइरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ दिदीले?
अब यो घटनालाई खासै भन्नुपर्दा त मेन गरी त अहिले महिलालाई दिएको अधिकार भनेर एउटा अधिकार नेपाल सरकारले दिएको छ।
हजुर
जब महिलालाई अधिकार दिने बित्तिकै प्राय महिलाहरूले अधिकारलाई दुरुपयोग गरेका छन्।
हजुर।
हो, जो महिलाहरूले आफ्नो श्रीमान उहाँहरूलाई कमाउनको लागि, श्रीमतीलाई कमाउनको लागि कोही शान्ति सेना पुगेका छन्, कोही विदेश अरबको खाडीमा पुगेका छन्, 55 डिग्रीको घाममा घर परिवार श्रीमती भनेर आफ्नो सर्वस्व छोडेर विदेशिएका छन् भने यस्ता श्रीमानको श्रीमतीले घरमा बसेर एउटा धन्दा चलाइदिन्छन् खुलेआम परपुरुषसँग लागेर भने त्यो एउटा आफ्नो श्रीमतीले गरेको व्यवहारको त्यो आक्रोश हो, रिस हो। त्यो जसलाई माया गर्नुहुन्थ्यो नि, त्यो माया चाहिँ उहाँले त्यो मायाको चाहिँ उ गर्न नसक्नु भएर, त्यो खप्न नसकेर नै यो गर्नुभएको चाहिँ एउटा हत्या हो। हुन त खासै हत्या गर्न, मान्छेको हत्या गर्न नहुने थियो उहाँले। हत्या गरिसकेपछि अब बच्चा छन् कि छैनन्, बच्चा छन् भन्ने सुनेको थिएँ, बच्चाको बिचल्नी भयो,
एउटा छोरा छन् भन्ने हामीले सुनेको थियौँ।
बच्चाको बिचल्नी भयो। तर हत्या गरिसकेपछि जुन खुलेआम दुवैजनाको हत्या गरिदिनु पर्थ्यो, सिधा भन्नुपर्दा
ए जुन त्यो अर्को एकजना नेपाल आर्मीका जुन
दोषी त दुवै हुन् नि त, हो। उनीहरू दुवैले गर्दा उता जुन हत्या गर्नेको जिन्दगी बर्बाद भयो, त्यहाँबाट गएर अर्को एउटा बच्चाको जिन्दगी बर्बाद भयो, त्यहाँ त धेरैको जिन्दगी बर्बाद भयो जो दुईजनाले गरेको कार्यले। जुन अर्को चाहिँ जुन त्यो अविवाहित सेना र तिनी महिलाको कारणले उनी त मरेर गइहालिन्। अब त्यो सबैभन्दा बढी बिजोग भनेको बच्चाको भयो क्या।
बच्चाको त भयो, दिदीले भन्नुभयो मायाले गर्दा त्यो देख्न नसकेर त्यो घटना हुन पुग्यो भनेर भन्दै गर्दा यदि साँच्चीकै तिनले माया नै गर्थे भने त त्यसरी डिभोर्स नै दिन्थेनन् होला नि त।
नै यस्तो शान्ति सेनाबाट फरक्क फर्किनु बित्तिकै एक्कासी आफ्नो श्रीमतीलाई कुनै पनि मान्छेले डिभोर्स दिँदैन, जो कि श्रीमतीको यथार्थ थाहा नपाइकन, कि त भने पुरुष पनि अर्कोसँग लागेको हुनु पर्यो, हो।
हो।
होइन भने शान्ति सेनाबाट डाइरेक्ट आफ्नो घरमा आएर श्रीमतीलाई छोडपत्र दिएर, छोडपत्र दिएको 10 दिनमा परपुरुषसँग भेट्ने बित्तिकै कुनै पनि मान्छेले पनि मान्छे मार्दैन।
त्यही त दिदी, यहाँनिर एकदम विवाद भने यहीँनिर छ क्या। यदि साँच्चीकै उनले माया गर्थे, श्रीमतीले जतिसुकै गलत गरे पनि उनले डिभोर्स दिन्थेनन् एउटा कुरा होइन।
नै यस्तो हुन्छ नि, पख्नु
अर्को कुरा दिदी, एउटा जब डिभोर्स दिइसके पछाडि त सम्बन्ध त केही पनि रहँदैन होइन र?
यहाँ सुन्नु, सम्बन्ध केही नरहे पनि माया थियो उनीप्रति।
मेरो प्रश्न यहीँनिर हो कि यदि माया थियो भने उनले चाहिँ डिभोर्स चाहिँ किन दिए भन्ने कुरा के?
ल पख्नु पढ्नु न। नै माया थियो भनेर माया त आफूले गर्थे नि त, श्रीमतीले गर्दैन थियो नि त। श्रीमती त अरूसँग लागेको श्रीमती हो नि त।
ए मतलब ती शालिग्राम बुढालाई जबरजस्ती श्रीमतीबाटै डिभोर्स दिन दबाब लगाइयो भने चाहिँ तपाईँको।
त्यो त त्यहाँका स्थानीयवासीले बोल्नु भएको छ कि जब शालिग्राम शान्ति सेना जाने बित्तिकै उनीको रहन सहनमा फरक देखिएका थियौँ, उनको चाहिँ अब सबै स्वभाव फरक देखिएका थियौँ हामीले भनेर त त्यहाँको बासिन्दा आफैले बोल्नु भएको छ त।
त्यही त नि, दुई भागमा विभाजन भएका छन् क्या दिदी त्यहाँ पनि।
हजुर, नै म कस्तो जान्छु भने म युवा पक्षतिर जाँदिनँ, किनभने युवा पक्ष अहिले नेपालको लागि खतरा भनेकै युवा पक्ष हो।
अब एक पक्षले भनेको छ हो।
जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने चाहिँ युवा पक्षमा छन्। म जान्छु जुन बुढाबुढी आमा बुवापट्टि जो सत्ययुगका हुनुहुन्छ, म उतातिर चाहिँ ढल्किन्छु। जुन आमाले भन्नुभएको कुरोलाई म सही मान्छु क्या। आफ्नो श्रीमान त्यही बच्चा र त्यही श्रीमतीको लागि नेपाल सरकार जस्तो उच्च गरिमामय जागिर खाएर शान्ति सेना पुगेको छ भने अनि श्रीमतीले कोठामा परपुरुष लिएर बसिदिन्छन् भने यसलाई के भनेर हेर्ने त अब?
तर दिदी अर्को कुरा के, एउटा गरिमामय एउटा संस्था नेपाल आर्मी है, आर्मीकै श्रीमती आर्मीकै जवानले अर्का उनकै साथीले ताक्नु भने कहाँसम्मको?
हजुर, मैले यही कुरा भन्न आँटेको थिएँ। अब नेपाली सेना भनेको नेपालको एउटा सबैभन्दा उच्च सुरक्षा बलमा गनिन्छ। जे होस् नेपाल सेना भनौँ, अब गोर्खाली, पहिला त गोर्खाली वीर नेपाली गोर्खाली भनेर गनिन्थे। अहिले पछिल्लो समयमा मैले कुनै पनि संस्थालाई होइन है यो आरोप, फेरि संस्थालाई लगाएको आरोप होइन, व्यक्तिलाई लगाएको मैले होइन।
हजुर।
जुन आफ्नो संस्थामा कार्यरत त्यो व्यक्तिले त्यस्ता काम गर्छन् भने त्यो व्यक्तिलाई चाहिँ संस्थाले यस्तो कारवाही गर्नु पर्यो कि पछाडि गएर अर्को व्यक्तिले त्यो नदोहोऱ्याओस् क्या त्यस्तो घटनाहरू, त्यो कार्यमा अर्को व्यक्ति सफल नहोस् भन्छु म चाहिँ।
हजुर। जस्तै अब दिदी ती व्यक्तिलाई जुन शालिग्राम पुडासैनीको श्रीमती जुन डिभोर्स त भइसकेको थियो होइन, त्यो यिनीहरूको घरबार बिगार्ने भने ती अर्का आर्मी होइन, जुन अहिले 19 बाहिनीमा कार्यरत भनेका ती जवान तिनी नै त रहेछन् नि उनीहरूको घरबार व्यवहार बिगार्ने।
अर्का हजुर हजुर, मैले अघि भनिसकेँ त उनीले मारेपछि दुवैजना मारिदिनु पर्थ्यो, खेलै खत्तम हुन्थ्यो कि। आखिर दुईजना मिलेर न शान्ति सेना जानेको जिन्दगी बर्बाद गरेका थिए नि त।
हो।
भनेपछि त्यो जिउँदोलाई पनि जिउँदो छोड्नु हुँदैन थियो, दुवैजना मारिदिनु पर्थ्यो। यसै पनि बच्चाको बिजोग, उसै पनि बच्चाको बिजोग, दुइटै मारिदिएको भए सायद भगवान्ले हेर्थ्यो त्यो बच्चालाई।
तर शालिग्राम बुढाले जुन हत्या गरे होइन, अहिले चाहिँ आरोप चाहिँ के छ भने एउटा त्यहीँका स्थानीय बासिन्दाहरूले पनि अब उनीहरूले चाहिँ पहिला फोनबाट यसरी उनीहरूको विवाद भइरहेको हुन्थ्यो होइन, त्यो कारणले पनि यिनीहरूले डिभोर्स गर्न बाध्यता भएका हुन् एक पक्षले भनेको छ भने अब एक पक्षले उनी शान्तिसेना गइसके पछाडि अब यहाँनिर यिनले चाहिँ उनको श्रीमतीले चाहिँ अब यो धन्दा चलाउन थालिन्, नाठाहरू खेलाउन थालिन् भन्ने दुई पक्ष
अब कस्तो भयो भने त्यो हामीलाई भन्दा पनि त्यहाँको छिमेकी र प्रत्यक्षदर्शीलाई चाहिँ यथार्थ जानकारी छ।
हामीले सुन्यौँ दिदी त्यो कुराहरू पनि।
हामीले नै सुन्यौँ, मैले पनि सुनेँ भिडियो। पछिल्लो क्रममा सुनेर सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने नेपालमा महिला अधिकार बढी भएको छ, महिलाहरूलाई अधिकार बढी नै एकदम ज्यादै भयो, बढी भयो क्या। जो अधिकार सरकारले अधिकार किन दियो भनेपछि जुन पनि महिलाले अधिकार पाइसकेपछि त्यो अधिकार सही ठाउँमा प्रयोग गरून्, सही बाटो हिँडुन्, सही तरिकाले गरून्, आफ्नो खुट्टीमा उभिन सकुन् हो, आफ्नो व्यवहारलाई आफूले चाहिँ हामीले पाएको अधिकार यो हो है भनेर अधिकारको गर्व गर्न लायक काम गरून् भनेर नेपाल सरकारले अधिकार दिएको भने
होइन दिदी, एउटा नारी नै भएर नारीकै विरोधमा प्राय लागिरहेको देखिन्छ क्या हामीले, कारण चाहिँ किन हो दिदी?
नारी नै नारीको होइन, नारीको विरोध नै नारीको विरोध गरेको होइन, जुन उनीहरूले गरेका क्रियाकलाप, उनीहरूले गरेका त्यो घृणा लाग्ने, देख्न नसक्ने त्यो भनौँ न क्रियाकलापहरू हुन्छ नि, त्यसको विरोध गरेको हो, नारीको होइन। नारी भने त एउटा आमा हो, एउटा यो धरती हो, आमा हो, कसैको दिदीबहिनी हो, कसैको श्रीमती हो, कसैको छोरी हो। र नारी भनेको काली पनि नारी थिइन्, दक्षिण काली पनि नारी थिइन्, भद्रकाली पनि नारी थिइन्, हो नि हो। महिला भनेको के हो त? के महिला भनेको खुलेआम जाँड रक्सी खाइदिने, डान्स बार धाइदिने, डान्स बार नाचिदिने। अनि मैले अस्ति एकजना दिदीको इन्टरभ्यू हेरेको थिएँ, सिउँदोमा टन्न सिन्दुर लाउने, घाँटीमा पोते लाउने, खुलेआम परपुरुषसँग हिँडिदिने, यही हो त नारी भनेको।
अब दिदी भनिसके पछाडि अब जुन अर्को ती महिलासँग बसिरहेका जुन त्यो उनी पनि घाइते अवस्थामै छन् होइन, अब जुन हत्या गर्ने त अब उनलाई अब प्रहरीले पक्राउ गरेर अब अहिले जेलमै छन् उनी होइन, अब ती जुन अहिले घाइते छन् ती व्यक्तिलाई चाहिँ कारबाही हुने कि नहुने त कस्तो खालको कारबाही होला?
नेपालमा कानुनै छैन, कारबाही त कसरी हुने? त्यो उनीलाई कारबाही त आफ्नो संस्थाले दिनुपर्ने हो।
त्यो संस्थाले कारबाही देला कि नगर्ला, गर्ला कि नगर्ला त?
अब यो अहिले यो व्यवस्था परिवर्तन गरे पछाडिको ठ्याक्कै भन्न पर्दाखेरि म कुनै सङ्घ संस्थाको विश्वास गर्दिनँ, काहीँ कतै केही पनि छैन क्या। मेन कुरो त जग्गै बलियो छैन भने घर कसरी बलियो हुन्छ र? जग्गै छैन भने अब यो त सङ्घ संस्था यी भनेको वाहियात हुन् क्या, केही पनि होइन।
मेन अलिकति दोषी त सबैभन्दा तिनी जुन अहिले घाइते छन् तिनको बढी दोष देखियो नि होइन?
उनीहरू एउटा दोष हो, उनी नै हुन्। उनीले गर्दा जुन दोषी अहिलेका जुन घाइते अवस्थामा रहने ती थापा रहेछन् हो, उनी हुन् सबै कुरा भाताभुङ्ग पार्ने हो। मैले अघि भने नि उनीलाई पनि सँगै मारिदिनु पर्थ्यो कि, दुवैजनालाई सँगै मारिदिएको भए खेलै खतम हुन्थ्यो कि।
प्रश्न यहीँनिर छ क्या दिदी, यो चाहिँ क्लियर गरिदिनुहोस् न तपाईँ। जुन डिभोर्स भइसकेको श्रीमानले डिभोर्स भइसकेको श्रीमतीलाई चाहे अर्को केटा नै लिएर बसोस्, चाहे जस्तोसुकै अवस्थामा हिँडोस्, उसले खाओस् नखाओस्, त्यो त सम्बन्धको कुरा रहेन नि दिदी।
यस्तो सुन पख्नु, अहिले अब सम्बन्धमा कुरा हुँदैन के भएको छ भने पछिल्लो समयमा कुनै पुरुषले 3 महिनासम्म अर्काले लगेको राखेको श्रीमती रिटर्न ल्याइदिने, 3 महिना 4 महिना 5 महिना आफ्नो श्रीमती अर्काले लैजान्छ, आफ्नो श्रीमती पहिला जान्छ नि, त्यो श्रीमतीलाई फिर्ता ल्याउने प्रवृत्ति बढेको छ। तर फिर्ता ल्याएर पनि तर एक दुईजनाको राम्रो भएको होला, कसैको पनि राम्रो छैन।
बढेको छ।
भनेपछि उनीले डिभोर्स दिनुमा पनि उनी पीडामै थिए क्या। जुन उनीहरू दुईजनाको अहिले घाइते र मर्नेको त उनीको लागि त सबै थाहा रहेछ, त्यो सहन नसकेर डिभोर्स दिए। डिभोर्स दिँदा पनि उनीहरूले गरेको क्रियाकलाप उनले देखिसकेपछि उनले सहन नसकेको कुरा हो क्या यो।
सहनै नसकेर आमा
जो आफ्नो बच्चाकी आमा, आफ्नै श्रीमती, आफूले सिन्दुर हालेर बिहे गरेको श्रीमती, त्यो खेलै खत्तम भन्ने त एउटा कागजी रूपमा मात्रै हो नि त, तर मनमा त त्यो थिएन नि त।
थिएन।
मनमा त उसको श्रीमती हो ऊ, उसको बच्चाकी आमा हो ऊ, हो कसैको छोरी हो ऊ, कसैको बुहारी हो ऊ। तर छोटपत्र दिने बित्तिकै 10 दिनभित्र त्यो महिलाले पनि त्यो क्रियाकलाप गर्नु त्यो पनि उचित होइन नि त।
हुन त दिदी ती महिला जुन यो दुनियाँ छोडेर त गइसकिन्, यो संसार नै त्यागेर गइसकिन् होइन। अब अहिले अब जे भन्दै पनि हुन्छ होइन है, तर उनी श्रीमान शान्ति सेनामा जाने बित्तिकै यसरी नाठोहरू खेलाउँदै बस्थिन्, उनको चर्टीकलाहरू यस्तो थियो उस्तो थियो, अहिले गाउँलेहरूले समाजले एउटा भनेको अवस्था छ क्या दिदी।
हुन्छ। यस्तो तपाईँलाई कस्तो छ भने जिउँदो हुँदाखेरि त्यहाँसँगै अब गाउँलेले भनौँ भने पनि अहिले कस्तो जवाब आउँछ भने नि, मेरो स्वतन्त्रताको जिन्दगी हो, तँलाई के मतलब भन्ने प्रश्न चिन्ह खडा हुन्छ क्या अगाडि।
हो
जुन मान्छेलाई स्वतन्त्र छोडिदिएको छ नि अहिले, त्यो स्वतन्त्र भन्ने शब्दको चाहिँ प्रश्न चिन्ह खडा हुन्छ क्या अगाडि। यस्तो नगर, यो बाटो हिँड भनेर बुढाबुढीले सम्झायो भने ए सुड्डा सुड्डी 2007 सालको कुरा लिएर अगाडि नआऊ, अहिले त 21औँ शताब्दी हो, हामी कम्प्युटर जमानाको मान्छे हो, हाम्रो स्वतन्त्रता छ जसरी हिँडे पनि भन्ने धेरै तपाईँहरूले पनि सुन्नुभएको होला नि। हो, त्यही कुरा प्रश्न, त्यही प्रश्न चाहिँ अगाडि चाहिँ प्रश्नवाचक बनेर उभिन्छ क्या।
जस्तै दिदी अहिले त्यो घटना मात्रै होइन कि ती नेपाल आर्मीका जवानले हत्या गरेको घटना मात्रै होइन कि अहिले नेपालमा रोजगार छैन, आम युवाहरू विदेशिन बाध्य भएका छन्, यता श्रीमतीको पारा यस्तो हुन्छ। अब यो राज्यकै कमजोरी हो कि या तपाईँ हामी हाम्रै कमजोरी हो कि?
नै यो एकदम हाम्रो कमजोरी होइन, एउटा सही कानुन नियम थियो भने सायद यो अवस्था सिर्जना हुँदैन थियो क्या। जुन श्रीमान खाडीमा गएर 55 डिग्रीको घाममा चाहिँ पसिना बगाएर श्रीमती, आमा बाउ, छोराछोरी, मेरो परिवार भनेर काम गर्दै गर्दा यता श्रीमतीले त्यो खाडीको कमाएको पसिना बगाएर कमाएको पैसा चाहिँ कुनै पनि परपुरुषसँग लागेर आफ्नो श्रीमान आउने बेलामा श्रीमानलाई जिरो अवस्थामा पुर्याइदिएर उनी त्यो नाठोसँग भागिदिन्छन्। यो क्रियाकलाप धेरै बढेको छ। र मैले हरेक ठाउँमा कमेन्ट के देख्छु भने यो पनि त महिलाको स्वतन्त्रता हो त, श्रीमान विदेश हिँड्दाखेरि श्रीमतीलाई चाहिँ श्रीमान चाहिँदैन कि त सँगै लानु पर्यो भन्ने केही कमेन्टहरू पनि आउँछ। त्यही अनि म उहाँहरूलाई के भन्छु भने उहाँ महिलाहरूलाई तपाईँहरू विदेश गएर श्रीमान र परिवार तपाईँ महिलाले पालिदिनुहोस् न त।
होइन, यो पालेको अवस्था पनि त छ नि त दिदी, छैन र?
नै हुनेहरूको त यो नराम्रो भएको छ।
कोही छोरी मान्छेहरू पनि त कसैको श्रीमती पनि त विदेश नै गएका छन्, उनीहरूले नै पालेको अवस्था पनि छ।
तपाईँलाई म एउटा उदाहरण दिन्छु है, महिला विदेशमा गयो भने महिला विदेशमा पनि धेरै बिग्रिएका छन्। कुवेतमा एक वर्षमा कतिजना त बच्चाको आमा बनेरै, बिना बाउको बच्चाको आमा बनेर नेपालभित्रै, यो सिङ्गो नेपालले देखेको कुरा हो नि। भने महिला चाहिँ नेपालमा रहँदै पनि बिग्रिनु पर्ने, विदेश गए पनि बिग्रिनु पर्ने, महिलै बिग्रिनु पर्ने किन भन्छु कि म चाहिँ।
नेपालको
महिलाले महिला भएर किन बस्न सक्दैन, जता गए पनि महिलै बिग्रिनु पर्ने किन त? ल नेपालमै हुँदा बिग्रेको महिलालाई त धेरैजनाले पुरुषलाई पनि दोष लगाएका छन्, पुरुष पनि दोषी हो होइन, पुरुषले किन यसो गरे त भनेर प्रश्न चिन्ह खडा गरेका छन्। विदेशमा गएर अर्काको देशको पुरुषसँग अर्काको देशको पुरुष फसाउने महिलालाई चाहिँ कुन प्रश्नवाचक चिन्ह खडा गर्ने त हामीले? भनेपछि कमजोरी महिलामा हो कि पुरुषमा हो भनेर त यतिखेर त यहाँ अब कसैलाई केही भन्नु परेन नि त, पर्यो भने यसमा मैले भनिसकेँ पुरुष सबै बिग्रेका पनि छैनन्, सबै सप्रेका पनि छैनन्।
परेन।
तपाईँलाई एउटा उदाहरण दिन्छु म, सिधा कुरो। म एकजना आइमाई मान्छे हो, मलाई कुनै पनि पुरुषले त यस्तो त उस्तो ल यसो भनेर मलाई शब्द गर्छ भने त्यो पुरुषलाई अगाडिबाट मैले दाँत भाँचिने गरी एक झापु दिएँ भने भोलिपल्ट सायद त्यो पुरुषले आएर मसँग त्यो गफ गर्न सक्दैन होला कि
हो।
हो। अनि एउटा पुरुषले गफ गर्ने बित्तिकै अब त्यही पुरुषसँग उसले जे भन्यो त्यही गरिदिएको छ, फोन नम्बर लिने, फोन नम्बर दिने, रातभरि फोनमा गफ गरिदिने, आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो, ह्यान हो त्यान हो गर्दा गर्दै आफ्नो छोराछोरी आफ्नो श्रीमान विदेशको श्रीमानलाई भद्रगोल बनाइदिएर शाखा सन्तान भए जति श्रीमानले कमाएको लिएर हिँड्ने त नारी नै हो नि त। अनि नारीलाई गाली नगरेर पुरुषलाई गाली गरिदिनु,
दिदीको भनाइ चाहिँ के त अब यो तपाईँको यो कानुनले चाहिँ भएन, यो चाहिँ बिचमा अल्झिरहेको छ कि भने फ्री छोडिदिनु पऱ्यो कि भने टाइट गर्नु पऱ्यो, भनाइ त्यही नै हो दिदी।
यो फेरि छोडेर त अस्तित्वै रहेन त, फेरि त अहिले त फेरि छ नि त, फेरि छ नि त।
होइन, योभन्दा पनि फ्री छोडिदिने क्या।
योभन्दा फेरि भयो भने त नेपाल भन्ने त नेपालै रहेन नि। नेपाल भनेको के हो त? नेपालमा तिनी जस्ता मात्रै महिला नभएर हामी जस्ता मान्छे पनि त जन्मेका छौँ नि त। हामी जस्ता मान्छेले त यही नेपालमा भारी बोकेर भए पनि भाँडा माझेर भए पनि हामीले त खानु परेन।
हाम्रो त इज्जत छ नि थोरै भए पनि, न कसैको 2 रुपियाँ खानु परेको छ, न कसैसँग नराम्रो कार्य गरेर कमाउनु छ हामीलाई छैन नि। हामीलाई त घर बनाउने ठाउँमा इँटा बोकेर भए पनि, होटेलमा भाँडा माझेर भए पनि हामी त बाँच्नु परेको छ नि त। भने यहाँभन्दा भद्रगोल के हुनु पर्यो देशमा? कानुन कहाँ छ, राज्य कहाँ छ त? मैले भन्छु यस्ता क्रियाकलाप गर्ने, यस्ता गतिविधि गर्ने महिला पुरुषलाई सरकारले सही तरिकाको नीति र नियम निकालेर कि फाँसी भन्ने दुईटा शब्द लेखिदिनु पर्यो यस्ता क्रियाकलाप गर्नेको लागि हो। जब दुई चारजनालाई फाँसी भइसकेपछि अनि बल्ल यी महिला पुरुषको चेतना खुल्छ क्या।
फाँसीको सजाय नेपालमा हुन थाल्यो भने त महिला पुरुष होइन, पहिला त यी नेताहरू नै फाँसीमा झुन्डेलान् नि त दिदी।
होइन, त्यो
त्यो कारणले पनि यिनीहरूले फाँसीको सजायको कानुन बनाउलान् न?
जबसम्म त्यो फाँसी भन्ने शब्द संविधानमा लेखिँदैन तबसम्म भ्रष्टाचारी, देशद्रोही, बलात्कारीले चाहिँ फाँसी भन्ने फाँसी पाउँदैनन्, तबसम्म नेपालमा त केही हुँदै हुँदैन। हेर्नुहोस्, यस्तो भद्रगोल छ, यस्तो भद्रगोल छ, त्यो कताबाट आउँछ हावा, कताबाट चाहिँ त्यो लतार्छ, त्यो होइन, काहीँ कतै केही पनि छैन क्या नेपालमा।
हुनेवाला छैन। हुन्छ दिदी, हामी अन्त्यमा छौँ। एकदम व्यस्तताको बावजुद पनि दिदीले महत्त्वपूर्ण समय दिनुभयो, दिदीलाई धेरै धेरै धन्यवाद। दिदी, अबदेखि यस्तो घटनाहरू नदोहोरियोस् भन्नुको लागि दिदीले चाहिँ के कस्तो खालको सन्देश छोड्नुहुन्छ?
होइन, म सर्वप्रथम त आमा दिदीबहिनीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने हामी कसैको छोरी हौँ, कसैको श्रीमती हौँ, हामी आमा हौँ। सबैभन्दा बढी कष्ट सहनु पर्ने भने आमाले हो। तर अहिले यो सुन्नुभयो भने धेरैजसो बच्चाको आमाहरूले चाहिँ कस्तो उदाहरण दिनुहुन्छ भने ए पुरुषले चाहिँ गर्न नहुने, हामीले चाहिँ गर्न पर्ने, हामी पनि बस्छौँ, पुरुषले गरौँ न त, उनीहरूले खाने बियर हामी खान्छौँ, उनीहरूले खाने हुक्सी हामी खान्छौँ, उनीहरूले खाने रक्सी हामी खान्छौँ, उनीहरू घरमा बसेर भाँडा माझ्छन्, उनीहरूले खाने जागिर हामी खान्छौँ भन्छन् नि। तर यी महिलालाई कुनै पनि मरेको लास एउटा लास भाटामा पुर्याएर यो लास त उठा भन्नुहोस्, यी महिलासँग त्यो लास उठाउने हुँदै हुँदैन फेरि, बुझ्नुभयो? हुँदैन।
तर अहिले जन्मिरहेछन् नि दिदी, छन् नि।
यिनीहरूले नै मैले भने त कुन पख्नु कुनै साक्षात लक्ष्मी छन् अलिअलि, तर तिनीहरूले पनि यस्ता बाँकी यस्ता महिलाहरूले गरेको क्रियाकलापले गर्दा ती साक्षातले पनि गरेर खान पाउँदैनन् नि त।
अहिले तपाईँको यो सपना रोकाकै कुरा गरौँ।
जसले हिम्मत निकालेका छन् नि त, त्यो हिम्मतलाई यस्तै यस्तै महिलाले चाहिँ फेरि पनि हिम्मत डाउन गरिदिन्छन् क्या। सबै त्यस्तो छन् भनिनँ, धेरै हिम्मतवाला छन्, तर जसले मुख मात्रै बजाउँछ नि, मुख बजाउनेले काम गरेका छैनन् नि, जसले काम गर्छन् नि उनीहरूले मुख बजाएका छैनन् नि त। त्यो भन्छु कि म।
क्षणिकको रमाइलो सोच्नुभन्दा पनि आफ्नो दाजुभाइ र आफ्नो पछिको लागि, भविष्य, आफ्नो श्रीमानको लागि र आफ्नो इज्जत चाहिँ सोचेर चाहिँ अगाडि बढ्नु पर्यो दिदीको भनाइ होइन त।
हो दिदी, एकदम, हजुर, एकदम एकदम।
हस् दिदी, महत्त्वपूर्ण समयको लागि धेरै।
यो हो तहल्का टिभी, जनताको प्रश्न,